अनुबन्ध स्टिकर यहाँ मुक्तिनाथमा पनि लगाइदिएको छु है मैले। ल शिव शम्भो। यहाँ हाम्रो दिदीले मुस्ताङको स्याउ लानु कि लानु बनी भएको छैन, लानु कि लानु भन्नुभएको छ। लग्नु कि लग्नु, अहिले भएर लान्छु भनेको होइन कि। बुद्ध भगवान स्ट्याचु छ यहाँ चाहिँ। यो मुक्तिनाथ मन्दिर चाहिँ है हाम्रो हिन्दुजमको र बुद्धिज्मको लागि चाहिँ है एकदम स्पेसल प्लेस हो है। दुईजनाले आएर यहाँ पूजा गर्दा हुन्छ है। दामी छ, दामी, साह्रै दामी। यहाँ नयाँ बिल्डिङ बनिँदो रहेछ है। यो बिल्डिङै दामी हो, बिल्डिङै हो खासमा यो। तर अब जुन चाहिँ इँटा लगाएर प्लास्टर गर्ने जग्गामा चाहिँ सिधै ढुङ्गा लगाएर यसरी बनाउँछ है। यी डट मुक्तिनाथमा भेटियो है। गाइस चाहिँ म पनि रेडी भइसकेको छु है। हम करके आएंगे भैया। फेरि आउँछु आउँदिनँ थाहा छैन होइन, यत्रो टाढो हामीलाई है, सिक्किमदेखि आएको छ, अब यो त गरेरै जानुपर्ने। धन्यवाद राजा तँलाई है, मलाई ल्याइपुऱ्याइस्। यहाँ रहेको छ 108 धारा है। यो है फाइनली हामी पनि आइपुग्यो। अब यो जग्गाहरू भिडियोमा देख्ने हो। आज आफै आइपुग्दा त तपाईँहरू है एजेड मान्छे लिएर आउनुभएको छ, हिँड्नु सक्दैन भने चाहिँ तपाईँहरूले यो सुविधा पाउन सक्नुहुन्छ यस्तो है। यसको दाम चाहिँ कति पर्छ? 5000। Thank you भैया।
Thank you, thank you.
Finally कर दिया।
You do it everything. Nothing impossible.
That's true.
Yes, yes, yes.
ओ मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
ल त गाइस चाहिँ अब very good morning from Muktinath, Mustang, Nepal. So guys है अहिले हाम्रो टाइम भइरहेको छ, 6:34 है। अनि गाइस चाहिँ मेरो रुमबाट यति मिठो भ्यू देखिरहेको छ, यति मिठो भ्यू देखिरहेको छ, मैले हेरिसकेँ कि अनि तपाईँहरूलाई देखाउनु मन लाग्यो होइन। ल हेर्नु ल। टाढा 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 अम्बो, यहाँ हेर्नु है कस्तो दामी देखेको है। मुखसुख चाहिँ मैले केही पनि धोएको छुइनँ है, यसरी निस्किँदै गरेको बाहिर भ्यूहरू हेर्नु लागि। मेरो राजा है, धन्यवाद राजा तँलाई है, मलाई ल्याइपुऱ्याइस्। त्यो पूजा गर्ने सामान रहेछ, शालिगा हो कि भन्छ यसलाई। क्या चिसो। मन्दिर जानुपर्छ हामी चाहिँ, यता हो, दामी देखिरहेको छ। ए फाइनली हामी पनि आइपुग्यो। अब यो जग्गाहरू भिडियोमा देख्ने हो। आज आफै आइपुग्दा त कम्ता रमाइलो लागिरहेछ नि। मैले यति चाहिँ याद पाएँ नि, मुस्ताङहरू चाहिँ मान्छे त्यसै चाहिँ रहर गरेको होइन रहेछ यो सिजनमा चाहिँ है। अरू सिजनमा कस्तो हुन्छ, तर यो सिजन यति यति दामी हुँदो रहेछ नि, हेरिरहनु जस्तो। हेर्नु भ्यू, हेर्नु भ्यू, यो भ्यूहरू हेर्दा त यहीँ बसिरहनु जस्तो नि है। भ्यू। हिजो म यहाँ तलबाट आएको गाइस है। दामी घाम लाग्यो। ल त गाइस है, अब चाहिँ म पनि निस्केको है माथि मन्दिर है, मुक्तिनाथ मन्दिर। अनि यो टोपी पनि किनेँ मैले है, तर टोपी साह्रै महँगो नि। पल्लो जग्गामा सोधेको 1200 अरे हो। हिजो मैले जोमसोममा सोधेको थिएँ 2500 अरे, तर अर्कै थियो, जोमसोम त ठुलो आएको थियो। अनि यो चाहिँ 1200 भन्यो थियो, अनि यहाँ चाहिँ 1000 रुपियाँ अरे। मेरै होटलकै दोकान रहेछ कि। अनि घटाउँदा 500 भन्दा पनि मान्दैन, मान्दै मान्दैन, मान्दैन, बल्ल बल्ल है, बल्ल बल्ल के 900देखि घटाउनै मान्दैन नि। त्यो 900मा किनेँ, तर पुरा मन परेको थियो मलाई पहिल्यैदेखि कि, अरूले लगाएको देखेर। चाहिँ मैले पूजा गर्ने सामान पनि किनेँ है, यो 250 रहेछ होइन। आइहालेको छ मेरो भ्युवर्सको फ्यामिलीको लागि, मेरै फ्यामिलीको लागि, मेरै लागि पनि प्रे त गर्नु पऱ्यो। सबै यहाँनिर चाहिँ ब्ल्याक आइस रहेछ है गाइस है। ए बाइकहरू लिएर आयो भने टेन्सन हुनेछ अब। ए यो ब्ल्याक आइस, यो पत्थर चाहिँ के होला बहिनी? यो चाहिँ के गर्नु, किन्नु, किनेर चाहिँ लानु घर पूजा गर्नुपर्छ, फोसिल भन्छ है। यो चाहिँ पूजा गर्ने माथि लानु कि घर लानु?
माथि लगेर मन्दिरमा छोडेर।
ए त्यस्तो हो। यो फसिल भन्छ नि, फसिल गाइस है। यो भित्र चाहिँ किराहरू हुन्छ, किराहरूले धेरै वर्ष मरिसकेर चाहिँ यस्तो खालके आकार लिन्छ यो ढुङ्गामा। यसको दाम चाहिँ कति पर्छ? 5000। अम्बो। यो सानो सानो चाहिँ?
यसको 150, गाडीमा लगे पनि हुन्छ।
यो चाहिँ के दिदी, आलु हो?
हजुर।
जारोको आलु है यहाँ त्यो?
आलु, लोकल आलु।
धेरै कुरा देख्न पाइने रहेछ यहाँ त। मुस्ताङमा नि आलु पो छ त। डट मुक्तिनाथमा भेटियो है। यसको स्पकेट हेर्नु न, कत्रो छ स्पकेट चाहिँ। ए, हाम्रो राजामा पनि लाउला जस्तो छ स्पकेट है, यत्रो। हेर नि, केही पनि हुँदैन यहाँतिर त, हेर्नु नि, यत्रो हुन्छ मिटर पनि। कोही कसको मार्छ होला, नेपालको राजा। बाटोभरि स्टल छ है, कपडाको स्टल, यो शालिग्राम किन्ने स्टलहरू, स्टल स्टल छ है। अब यो हाई अल्टिट्युडमा अलिकति एक्सपेन्सिभ छ कि, तर सबै छ। यहाँ नयाँ बिल्डिङ बन्दै रहेछ है। यो बिल्डिङै दामी हो, बिल्डिङै हो खासमा यो, तर अब जुन चाहिँ इँटा लगाएर प्लास्टर गर्ने जग्गामा चाहिँ सिधै ढुङ्गा लगाएर यसरी बनाउँछ है। यी देख्यो, यो दामी लाग्यो मलाई यो आइडिया पनि है, किन यस्तो जग्गा चाहिँ एट्र्याक्टिभ हुन्छ कि, अन्त मान्छे पनि बस्नु चाहन्छ यस्तो जग्गातिर चाहिँ है। ए देख्यो, यहाँ चाहिँ होल ब्लक लगाएको छ बिचमा चाहिँ हो, यो साइडमा त ढुङ्गा छ नि हौ। तपाईँहरू आइहाल्नु भयो भने चाहिँ यस्तो घरको छानाको सिधा चाहिँ नहिँड्नु होला, किनकि त्यो माथि आइस जामेको हुँदो रहेछ कि, अनि मेल्ट भएपछि पङ्गै झर्दो रहेछ। त्यो पङ्गै झर्दा टाउकोमा लाग्ने मर्छ, कोही त चुच्चो चुच्चो भएर बसिरहेको हुन्छ हो। अनि गाडीहरू पनि यस्तोतिर राखेको छ भने चाहिँ झरेर गाडीमा लाग्ने डर हुन्छ, कसले घक्क हिउँ थुप्रेको हुन्छ हो। त्यो होटलदेखि निकै हिँडाइ भयो नि हौ, स्यास्या भयो नि हौ। -11 डिग्री छ यहाँनिर है। अनि यहाँदेखि चाहिँ हामीले मन्दिरको लागि चाहिँ सिँढी हिँड्नुपर्ने रहेछ, यहीँ रोड एन्ड हुँदो रहेछ है। यहाँदेखि हिँड्नु पऱ्यो। मुक्तिनाथ मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, अनि हजुरहरूलाई पनि स्वागत गर्दछु म है। ल छिरेकै म है। यस्तो रहेछ है, 365 छ अरे है। 1 2 3 स्टार्ट भयो। अब सिँढी पनि मजाको ढुङ्गाको बनाएको रहेछ। ढुङ्गा हो कि के हो यो? ढुङ्गै होला, ढुङ्गा काटेर बनाएको छ है। वान वे, यहाँबाट जाने, यहाँबाट आउने है। दामी छ, दामी, साह्रै दामी। थाकेँ गाइस है। यो मुक्तिनाथ मन्दिर चाहिँ है हाम्रो हिन्दुजमको र बुद्धिज्मको लागि चाहिँ है एकदम स्पेसल प्लेस हो है। दुईजनाले आएर यहाँ पूजा गर्दा हुन्छ है। अनि यहाँ चाहिँ हिन्दू चाहिँ विष्णु भगवान्को है मन्दिर भन्दो रहेछ है। विष्णु भगवान्ले चाहिँ यहाँनिर आएर श्राप पाउनु भएको थियो अरे कि एक समयमा। अनि यहाँ आएर चाहिँ उहाँले नुहाउनु भएको थियो, त्यो शालिग्रामभित्र बस्नु भएको थियो अरे, त्यस्तो के छ है। अनि यहाँ आएर उहाँले एकखेप नुहाएपछि चाहिँ उहाँले मुक्ति पाउनु भएको थियो, त्यही भएर मुक्तिनाथ भनेको रहेछ है, भनेको अरे। अनि यहाँनिर गौतम बुद्धको उयो पनि छ, स्ट्याचु पनि छ है। अब माथि 108 धारा तपाईँहरूलाई थाहै भएको कुरा होला है। अब टेम्परेचरले है साथ दिएछ, मेरो बडी टेम्परेचर साथ दिएछ भने चाहिँ नुहाउनु पनि पर्ला है, नुहाउनु पर्ला, नुहाउनु पर्छ। यस्तो टाढो आएको छु, अब के भन्छ मेरो उयसले है, बडी टेम्परेचरले कति भन्छ त्यही हिसाबले आरामले अत्तालिनु हुँदैन हो। हाई अल्टिट्युड हो, अल्टिट्युड 3800 कुनै कति छ है, -11 डिग्री छ अहिले। यहाँ हाम्रो दिदीले मुस्ताङको स्याउ लानु कि लानु बनी भएको छैन, लानु कि लानु भन्नु भइरहेको छ।
लग्न भन्दा नि लग्नु कि लग्नु भन्नु न।
लग्नु कि लग्नु, अहिले भएर लान्छु भनेको होइन कि होइन कि होइन, बिर्सिन्छ अहिले भरे भने भने छ है।
सही भनेको होइन त नि, बिर्सिन्छ के लैजानु एउटा।
होइन, तपाईँले मलाई बिर्सिन्छ होला भनेको नि, उहाँले भन्छ मेरो हातको बोनीले कस्तो होला भन्छ नि। फेरि म रुमबाट आएको है, त्यस्तो पैसा बोकेको थिइनँ।
लगिदिनु एउटा।
यो चाहिँ यहीँ फलेको है, सानो सानो छ त अन्त यो त।
अनि सानो सानो त राम्रो हुन्छ नि अनि।
ए हजुर हजुर। है।
ठुलो चाहिँ भित्रपट्टि दाग बस्छ के, यो चाहिँ बाहिर चाहिँ यस्तो देख्ने हो, भित्र चाहिँ एकदम राम्रो हुन्छ।
हजुर। है? म बोनी चाहिँ गरिरहेको छु कि, यहीँ राखिदिनु, म भरे लान्छु ल।
ल।
बोकेर
नबिर्सनु है मलाई, म यहाँ खम्बाको छेउमा छु भन्नु फेरि।
ल पैसा दिइरहेको छु नि त, पैसा दिइरहेको छु।
ल
मैले बिर्सेँ भने तपाईँलाई फाइदा हुन्छ।
त्यस्तो त कहाँ हुन्छ, पापै लाग्छ हौ मलाई। ल हस्,
ल ल कुन चाहिँ लानु मैले?
जुन लागे नि हुन्छ।
राखिराख्छु नि ल।
ल हस्, हजुर यहीँ
यहीँ फलेको है के बाटो कहाँनिर तपाईँको बारी चाहिँ कहाँ छ फल्ने बारी चाहिँ?
हाम्रो चाहिँ यहाँ
ए यता छ, देख्छ नि माथिबाट अहिले देख्दैन है?
देख्न त देख्नुहुन्छ, स्याउको बारी देख्नुहुन्न।
ए हजुर हजुर।
अहिले हरियो पलाएको छैन नि त, ठस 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 देख्छ कि यस्तै।
ल अहिले ल्याएर भन्नुहोस् ल, मेरो बोनी मैले गर्दा बोनी कस्तो भएछ भनेर।
ल अब फर्स्ट बोउनी हो उहाँको, कस्तो हुन्छ दिनभरिमा त्यही ट्राई गर्नलाई हो उहाँलाई।
हजुर।
धेरै धेरै धन्यवाद।
तर यतिको कर चाहिँ मलाई जिन्दगीमा कसले लाग्दैन।
मैले हो फर्स्टचोटि।
हजुर।
ए भनेपछि तपाईँ त भाग्यमानी रहेछ।
ल मुस्ताङको एप्पल खानुपर्छ नि।
ल ल अहिले सम्झिनु है मलाई।
हुन्छ दिदी, अहिले आउँछु नि है। ल यहीँ राख्दै गर्नुहोस् न है, लान्छु नि अहिले। ल गाइज है, हल्का रमाइलो दिदीसँग। अब चाहिँ अरूले कर लानु सक्दैन, यहाँ पैसा बोकेको थिएँ मैले, 500 बोकेको थिएँ, पूजा गर्ने सामान किनेँ अनि किनेँ मैले, पैसै बोकिनँ बेसी। अब पूजा गर्न आएको के पैसा बोकेर आउनु भनेर नि। खानु पनि मैले केही खाएको छुइनँ, भोको पेट आएको। अब अलमोस्ट आइपुग्न आँट्यो हामी है। नेपालको फ्ल्याग एकदम पर्मानेन्ट, फरफराउनु पनि छैन, सिधा सिधा पुरै सिमेन्टेड बनाइदिएको छ क्या। कहाँ आइपुग्यो हामी? यहाँ माने रहेछ है, माने सबैको भ्युवर्स अनि भ्युवर्सको फ्यामिली लागि है। तपाईँ पनि प्रे गर्नु ल, हजुरहरू रक्षा गरोस् सबैको फ्यामिलीको है, सबैको फ्यामिलीहरूलाई है। अनि हजुर ए उल्टा भयो, यता यता घुमाउनु, ए सरी है। निस्केँ है, छिरेँ म। अब यहाँ बिचमा पनि दामी दामी फोटो खिच्ने जग्गा रहेछ है। हजुर बोकेका छौँ पूजा गर्ने। साम्बा गोम्पा यता रहेछ है, पुरानो गुम्पा होला यो। यहाँ जय श्री मुक्तिनाथ है। आराम जानुपर्छ, यता जानु, यता पनि जाने जग्गा छ। ए म्याउ है, म्याप not in scale भन्दैछ है। यो जग्गा दामी छ नि। अब तपाईँहरू है एजेड मान्छे लिएर आउनुभएको छ, हिँड्नु सक्दैन भने चाहिँ तपाईँहरूले यो सुविधा पाउन सक्नुहुन्छ यस्तो है। कोही भाइ अलिकति हिँड्नु पनि सक्दैन नि, उहाँहरूको लागि यो सुविधा छ है। उहाँहरूले तपाईँहरूलाई माथि पुर्याएर दर्शन गराएर लानुहुन्छ है। अब कस्ट लाग्छ होला, पैसा त्यो कति लाग्छ त्यो थाहा छैन, पैसा लाग्छ है। अनि यस्तोहरू चाहिँ के केदारनाथतिर हुन्छ नि, त्यस्तै हो। केदारनाथ त एकजनाले मात्रै बोक्छ, यहाँ चाहिँ यसरी बोक्दो रहेछ, किन बाटो राम्रो छ कि यहाँनिर, चार पाँचजना यसरी हिँड्दा पनि भयो। केदारनाथ यस्तो ठाडो बाटो छ, अनि एकजनाले गर्नुपर्छ, दुईजनाले गर्नु मिल्दैन। ए कम्ता मजा छ नि त जग्गा त है। यहाँतिर नि अस्ति हेभी हिउँ परेको थियो यहाँनिर। वाउ गाइस है, कस्तो दामी। हेर्नु न, बुद्ध भगवान स्ट्याचु चाहिँ माथि रहेछ है। ए हिउँ हेर्नु नि यहाँतिर। अब चाहिँ हामी आइपुगे जस्तो लाग्यो है। ए गाइस चाहिँ आइपुग्यो है मन्दिर। आम्मा मान्छे कम्ता छैन त है, भिड छ भिड। आगो चाहिँ ताप्नुपर्छ होला हौ, होइन आगोहरू चाहिँ रहेछ यहाँनिर।
हुँदैन थियो होला।
होम गर्ने ठाउँ हो।
ए, होम गर्ने हो यो?
हो जस्तो लाग्यो।
होइन र, आगो ताप्ने होला यो।
कस्तो जाडो त हौ।
ए हजुर, तपाईँ नुहाउनु भएको हो?
नुहाइमा कहिले आउनुहुन्छ र यहाँ फेरि फेरि यस्तो ठाउँ।
त्यही त, जाडो हुँदैन रहेछ नुहाउँदा?
हुँदैन भन न, त्यस्तो गाह्रो मान्दा चाहिँ गाह्रै हुने रहेछ।
डुब्नु भयो यहाँनिर?
यो डुब्ने ठाउँमा चाहिँ अलिकति गाह्रो।
हजुर हजुर। ल म त एक्लै छु, अब कसरी डुब्नु त्यहाँ? आगो ताप्छु ल। चाहिँ मैले चाहिँ मेरो जिउ बडीलाई है एकदम बिल्ड गर्दैछु, स्ट्रङ बनाउँदैछु है नुहाउनुको लागि। सो यहाँ रहेको छ 108 धारा है। यो यहाँ 108 धारामा यसरी जानुपर्छ, देखियो? टक्कै 108 धारा टक्कै त्यहाँ पुगिसकेर चाहिँ त्यहाँदेखि यहाँनिर छ पोखरी छ, दुईवटा पोखरीमा डुब्नुपर्छ। त्यहाँ टक्कै पुगेपछि चाहिँ सबै पाप धुलिन्छ अरे है। तपाईँले अहिलेसम्म गर्नुभएको पापहरू है, यस्तो मान्यता छ है। यहाँ डुब्नुपर्छ, उहाँ डुबेर आउनुभएको है। ए देखियो, पहिलो पर सेकेन्ड यहाँनिर डुब्नुपर्छ। अनि मेरो बडीलाई बनाउँदैछु मैले है। जति बडीलाई तपाईँले कमजोर बनायो त्यति कमजोर हुन्छ, स्ट्रङ बनाउनु कोसिस गर्दैछु, स्ट्रङ हुँदैछ जस्तो लाग्दैछ। तर मलाई एकजना साथी चाहियो, भिडियो गरिदिनु पनि पऱ्यो, भिडियो पनि बनाउनु पऱ्यो होइन, गऱ्यो भने देख्नु पऱ्यो अरूले पनि। अनि त्यहाँ र यहाँ डुब्नुपर्छ ल। त्यो युपीवाला केटाहरू भेटेँ है, जो चाहिँ मुक्तिनाथ आएको रहेछ है। लुगा चाहिँ पातलो पातलो लुगा लगाएर आएको छ, उनीहरूलाई थाहै थिएन रहेछ कि, अनि लुगा किन्छु भन्दै किनेछ। अरे यूपी बिहार भैया, गुड मर्निङ।
Good morning, good morning. और क्या चल है?
कपड़ा खरीद लिया? कहाँ से खरीद लिया?
नहीं, ये सब तो लेके आए थे हल्का फुल्का।
लिया था?
मतलब वो कुछ लिया, साल वगैरह ये सब लिया।
Okay okay okay.
और
कल तो नहीं था तो आपके पास तो कपड़ा?
लिया ना वैसे, ये वहीं से लिया, होटल से।
ओ होटल से अभी आए हो ना?
तो कितने बजे आए आप? हो गया हम लोग का।
ना लिया? हो, खतरनाक लोग हो तो आप लोग। ठंड नहीं हुआ?
ठंड बहुत है।
ठंड बहुत है। मैं भी नहाने की सोच रहा हूँ यहाँ पे।
हो गया।
अब तो अकेले होगा ना, वीडियो बनाने के लिए थोड़ा हेल्प कर दीजिए। ठीक है, कर देंगे ना? तो मैं डूबूंगा, आप वीडियो कर दीजिए।
ठीक ठीक,
लेकिन मैं सोच रहा हूँ कर पाऊंगा या नहीं पाऊंगा।
हो जाएगा, हो जाएगा।
आप लोग यहाँ चला गया?
हाँ लगाया ना,
खतरनाक लोग है। पर दूसरा वाला एक भैया था ना?
हो गया दर्शन करने ना।
Okay okay okay. ल गाइस, अब म गर्छु है यो। अब मुस्ताङ मुक्तिनाथ फेरि आयो होला नहोला है। अब यो एकपल्ट पाएको पललाई है एकदम गुड मेमोरिज बनाउनु पर्छ। मेमोरिज त धेरै क्रिएट गर्छ, यो त नुहाउनै पर्छ जसरी भए पनि। ऊ पर छ भैयाहरू है, उनीहरूलाई मैले पर्खिरहेको थिएँ, उनीहरू आउँछ त्यहाँ भिडियो गरिदिन्छ मेरो होइन। भिडियो त गर्नु पऱ्यो, भिडियो गरेर तपाईँले याद पाउँछ मैले गरेँ भनेर होइन। अनि त्यो है पर्खिरहेको छु, जिउ तताउँदैछु। अब एन्ने हावा हाल्नुपर्छ ल। ल ल सबैले पूजा गर्छ, पूजा गर्ने लाइन पनि हेर्नु कत्रो बेसी छ। गाइस चाहिँ म पनि रेडी भइसकेको छु है। हम करके आएंगे भैया। आमा खुट्टा त स्या छिराएको छ यहाँ चाहिँ मेन खतरा चाहिँ ए होइन।
मैंने खतरे।
Let's see है, अब फेरि आउँछ आउँदैन थाहा छैन होइन। यत्रो टाढो हामीलाई है सिक्किमदेखि आएको छ, अब यो त गरेरै जानुपर्ने। अनि मेरो क्यामेराम्यान नभएर चाहिँ भैया मिलके आपको बहुत बहुत शुक्रिया। आपको नाम त भूल गया?
केतन।
केतन। कर पाऊंगा मैं?
अरे कर पाओ, क्यों नहीं कर पाओगे? चलो स्टार्ट करते हैं।
यहाँ से करिए ना। अब गर्नुपर्छ है।
यस
आयो गोर्खाली, अच्छे से कर दीजिए। मैं थोड़ा भागूंगा भैया।
जी हाँ हाँ।
जाइन उधर। 1 2 3 4। ओम नमः शिवाय। ओम।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुरहरूको लागि सबको।
कपडा बदलाएन।
सब मन्दिर जाने भन्छन्।
हो गया।
Thank you भैया,
Thank you, thank you.
Finally कर दिया।
You do it everything, nothing impossible.
That's true.
Yes yes yes. अब बैठेंगे, धूप तापेंगे। हो गया, मजा आ गया तो गर्म हो गया अभी वो।
अब ऐसे ही रहो,
हाँ ठीक है ठीक है।
पैर नीचे मत रखना बस।
भैया लोग सब कर लिया है, खतरनाक कर लिया। वो लोग तो सुबह जल्दी आया था ना, हमें लेट आया था।
जल्दी आए थे।
फाइनली गाइस है, भिडियो कस्तो आयो थाहा छैन मलाई है, तर मैले गरेँ मनबाट, त्यही हो गाइस है। जति सोचेको थिएँ नि त्योभन्दा धेरै हल्का भयो, धेरै हल्का भयो। मैले बिचमा यस्तो प्रे गरेको थिएँ बिचमा है, अनि यहाँ अलिक टफ थियो, यो झन् खतरा गरिदिएको नि। अनि तातो भयो अहिले पो, पानीमा डुबेपछि झन् बेसी तातो भयो बाहिर निस्किँदाखेरि। -9 डिग्री छ यहाँनिर है। त्यो सोच्नु मात्रै, त्यो मनमा त्यो डर मात्रै हुँदो रहेछ कि टक्कै त्यहाँबाट पसेपछि तातो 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 हुँदैको त्यहाँबाट तातो भएर आयो गाइस है। गरेँ फाइनल्ली। अब चाहिँ म पूजाको लागि लाइनमा बसेको छु है। यति लामो लाइन छ है, यहाँ भित्रभित्र त भिडियो गर्नु मिल्दैन होला, पूजा गरेर भेटौँ न है। खुट्टा ठिराएर यहाँ त म चाहिँ भित्र मजाले पूजा गरियो होइन, अनि धुपहरू बालियो है। भित्र भिडियो गर्नु चाहिँ पाउँदैन छ, नरिवल छ है, यहाँ फोड्नुपर्छ, लानुपर्छ घर है। नरिवल फोडेको चाहिँ भिडियो गर्नु मिल्छ होला। ए, खुट्टा ठिराइदिउँ। जय शिव शम्भो। ओए कस्तो नफुटेको हौ? ओ, पानी सबै झरोस्। यहाँ चरा पस्यो, त्यो बोकेर गयो अङ्कलले। ल त गाइस है, अब निस्केको है। मैले मम्मी र बहिनीलाई फोन गरेर पनि दर्शन गराएँ है। अब यहाँ पर उयो जान्छु, बुद्धको स्ट्याचु भएको जान्छु, त्यहाँदेखि फर्किन्छु, फोटो खिच्दै खिच्दै फर्किन्छु ल। अब सिधै जानुपर्छ रुम गएर, हामी जानुपर्छ तल मार्फा। दामी जग्गा रहेछ गाइस है। नुहाइ पनि नुहाइधुवाइ पनि गरियो होइन, नुहाइधुवाइ होइन, पानीमा पनि डुबियो है। बुद्ध भन्ने स्ट्याचु छ यहाँ चाहिँ। ल आइपुग्यो हामी गाइस यहाँनिर है। यो पनि असाध्यै दामी रहेछ नि हौ, बुद्ध भगवान् स्ट्याचु यहाँ छ। ए गाइस है, कस्तो मजाको पहाडी, यस्तो पहाड हेर्नु, हिउँले ढाकेको। ए हेर्नु, साह्रै रमाइलो रहेछ, साह्रै रमाइलो। ए निस्केको गाइस है। अनि यो मुस्ताङ साइडतिर चाहिँ 11 बजी 12 बजी पुरा हावा चल्दो रहेछ है, चल्दो रहेछ होइन, चल्छ अरे, चल्दो पनि रहेछ। कस्तो हावा चल्दैछ हेर्नु नि, चिसो हावा, घाम चाहिँ लागिरहेको छ त, सर हावा आइरहेको छ नि हौ। 12 बजी हावा सरर भन्ने गीत सुन्नु भएको छैन जोमसोम बजारमा। अन्त स्टिकर त म पनि टालिदिनु पऱ्यो यहाँनिर है, यहाँ त टाल्दा हुन्छ होला, यता त मिल्दैन किनकि म्याप रहेछ हो। यहाँ मेरो टालिदिइहालिदिन्छु ल, एउटा लिएर आएको छु नि मैले नि अनुबन्ध स्टिकर यहाँ मुक्तिनाथमा पनि लगाइदिएको छु मैले ल, बाटोको छेउमा। ल गाइस चाहिँ के के किनाइ भयो भयो। ल त गाइस चाहिँ मेरो ब्रेकफास्ट लन्च आलु पराठा है। खाना खानु मन लागेको छैन, तातो पानीसम्म चाहिँ आलु पराठा मजाले खाएर जान्छ सिधै मार्फा है त। पराठा पनि छक् दह्रो छ नि, दह्रो अलिक जाडो भयो।
రైస్ కూడా ఉంది।